त्यही हो अवस्थाहरू के कस्तो छ तपाईँहरूको? हामी त परदेशी भएर समय मिलाउनै सकिँदैन घुम्न जानलाई ठाउँ अरू अरू पहिला जस्तो छैन अहिले समय। फेरि गइँदैछ जिममा, लगभग 2 दिन जति भइसकेको छ ग्याप गरेको, रेस्ट गरेको, ग्याप गरेको भन्दा पनि रेस्ट गरेको, किनकि कोही पनि साथीहरू गइराखेको हुँदैन। समय मिलाउनै सकिँदैन घुम्न जानलाई ठाउँ अरू अरू पहिला जस्तो छैन अहिले समय निस्किनको लागि। कहीँ कतै जाउँ भने पनि त्यति। Hi everyone, welcome and welcome back to my mini vlog guys. जिन्दगीको यात्रामा फेरि पनि आइसकेको छु अर्को न्यू भिडियो लिएर तपाईँहरू सामु। र तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? रुगामर्की त छँदैछ, रुगामर्कीले त कहिले पनि छाड्दैन, त्यो तपाईँहरूलाई थाहा छ राम्रोसँग साथीहरू। तर बिहान पख र बेलुकी पख चाहिँ धेरै सताए तापनि दिउँसोतिर चाहिँ अलिकति फ्री नै हुन्छ। बेलुकाको समयमा चाहिँ अलिकति सताउने, बिहानको समयमा सताउने हुन्छ, बेलुका त त्यस्तै हो। दिउँसो चाहिँ अलिकति फ्री हुन्छ, त्यही भएर खुसी लाग्छ, नत्र बिहान र बेलुकी चाहिँ गाह्रै बनाउँछ। अनि मौसमको कुरा गर्नुपर्दाखेरि आज मौसम एकदम ठिकै छ, धुवा धुलो हुरी बतास केही पनि चलिरहेको छैन। त्यही हो साथीहरू, हावा चाहिँ चल्दैछ, धुलो धुवा चाहिँ नउडे पनि हावा चाहिँ चलिरहेको छ, शीतल शीतलै छ। अब साउन महिना लागेको छ, मेरो कपाल काट्नुपर्ने बेला नै भइसकेको छ, तर साउन महिनामा कपाल नकाटौँ भन्ने तरिकाले चाहिँ मैले काटिरहेको छुइनँ, काट्न पनि मिल्दैन। मैले आफ्नो जन्म महिनामा चाहिँ कपाल काट्नु हुँदैन भन्ने कुरा सुने हो उहिलेको बाडा बाजे बराजुहरूको पालोमा, त्यही भएर नकाटौँ भन्ने तरिकाले मैले काटेको छुइनँ। हरियाली मौसम देख्दै हुनुहुन्छ पछाडितिर तपाईँहरू भुटियानहरू। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको नयाँ नौलो समाचार सुनाउनुहोस्, भन्नुहोस्। मेरो त रेगुलर काम, आउने जाने, बिचमा बस्ने जाने, त्यस्तै त्यस्तै भइरहेको छ। अहिले अब दिनभरिको कामहरूलाई बिट मारेर बेलुकीको साथीलाई ह्यान्ड ओभर गरेर फर्किसकेको अवस्था छ। मेरो चाहिँ काम सकाइयो, अब फर्केर रुमतिर जान्छु। अहिले चाहिँ केही समयको लागि आधा घन्टा 45 मिनटको लागि चाहिँ वर्कआउटको लागि भनेर म हिँडिरहेको छु, निस्किरहेको छु। कति समयसम्म गर्छु, कति गर्छु त्यो थोरै थोरै क्लिपहरू मन लाग्यो भने हाल्छु, नत्र भने बाँकी दिनहरूमा तपाईँले पहिला पहिला देखि नै हाल्नुभएको छ साथीहरू। त्यही हो, आफ्नो नियमित कर्म गरे पश्चात नित्य कर्म जस्तै यो वर्कआउटलाई धेरै बस्दा बस्दा शरीर बोझ भइरहेको अवस्थामा शरीरलाई तन्काउनुको लागि केही एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। तसर्थ म आफ्नो काम सकाइसकेर फेरि फर्किसकेको छु साथीहरू, जाँदैछु बाटोमा। त्यही हो अवस्थाहरू के कस्तो छ तपाईँहरूको? हामी त परदेशी भएर समय मिलाउनै सकिँदैन घुम्न जानलाई ठाउँ अरू अरू पहिला जस्तो छैन अहिले समय निस्किनको लागि। कहीँ कतै जाउँ भने पनि यति गरम समय छ, गर्मी समय, यो गर्मी सिजनमा तपाईँहरूले के नै गर्नुहुन्छ, कहाँ नै जानुहुन्छ र? तपाईँहरू आफैले सोच्नुहुन्छ यो कुराहरू हो। तसर्थ मैले पनि बाहिर ननिस्किने काहीँ नजाने भन्ने निर्णय गरेको जस्तै नै भइरहेको छ। एकदमै गर्मीमा कोही पनि कहीँ पनि जाँदैन, आवश्यक आफ्नो कामको अलावा। त्यही हो, नेपालमा अहिले एकदमै गर्मी छ, जुनसुकै ठाउँमा यो गर्मी सिजनमा गर्मी नै छ। अनि आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस् साथीहरू, रुगा मर्की सँगसँगै तातो पानी पनि खानुहोस्। दिउँसोमा धेरै चिसो पानी पनि नखानुहोस्, ठिक्क नर्मल पानी खाँदा पनि हुन्छ। चिसोहरू धेरै खाँदा पनि स्वास्थ्यलाई फाइदा त हुँदैन, पानी चाहिँ बढी मात्रामा पिउनुपर्छ भनेर भन्ने गरेको थियो हाम्रो साथीभाइहरूले, डक्टरहरूले। त्यही हो, पानी सानी पिउनुपर्छ धेरै, स्वास्थ्यलाई ध्यान दिनुपर्छ। हामी त त्यही नै गर्छौँ, तर कति कुराहरू पानीले मात्रै पनि सबै हुँदैन, केही न केही रोगले त लागि नै राखेको हुन्छ, छोइ नै राखेको हुन्छ, छोडेकै हुँदैन त के गर्ने त नि। यस्तो छ अवस्था। 2 दिनको ग्याप पश्चात अब फेरि गइँदैछ जिममा। लगभग 2 दिन जति भइसकेको छ ग्याप गरेको, रेस्ट गरेको, ग्याप गरेको भन्दा पनि रेस्ट गरेको, किनकि कोही पनि साथीहरू गइराखेको हुँदैन। अनि कसैले नगरिसकेपछि आफू एक्लै मात्रै जानलाई पनि मान्दैन मनले, अल्छीपना त भइ नै हाल्छ। एक्लै गएर फेरि अलिकति टाढै पर्छ के बाटो, जानुपर्छ, हिँड्नुपर्छ, 25-20 मिनट जति त आउनु जानुपर्छ। त्यो साथीहरू, घाम पनि डुब्नु अब आँटिसकेको छ, डाँडामा छ। म चाहिँ अहिले हाम्रो डाँडा डाँडामा कुदी हिँड्दैछु साथीहरू। ऊ परतिर पर्छ हाम्रो चाहिँ रुम, यता परतिर छ जिम हल। अनि म चाहिँ यो डाँडै डाँडा कुदी कुदी हिँड्दैछु, यसरी तपाईँहरू सामु भ्लग लिएर आउँदैछु साथीहरू। अनि यतिन्जेल भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नु, अनि सब्सक्राइब गर्नु चाहिँ मेन नबिर्सनु होला साथीहरू, मेरो उद्देश्य लक्ष्यमा पुग्नुको लागि।
A few moments later.
ठिक छ।
हमको ऑर्डिनरी कौन बोलना ये बंद वाला फेमस है।
म लास्ट ख्याल ख्यालमा।
अरे ड्यूटी तो सुस्त करते, ये जोश लगाओ। आगे जाओ, आगे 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 जाओ। खड़ा हो।
यो भोलि बिहान देखिहाल्छ सुधार तपाईँहरूको होइन?
किन छोड्नु?
होइन, त्यत्तिकै हो के।
भयो।